नगर कमिटी अध्यक्ष, माओवादी केन्द्र कमिटी अध्यक्ष, नगर कमिटी अध्यक्ष श्री गोपी सुकेतीज्यू। रामसहाय प्रसाद यादवज्यूको आगमन भइसकेको छ। आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथिलाई अत्यन्तै कृतज्ञता भावका साथ मञ्चमा स्वागत ज्ञापन गर्दछु। कृपया।
ओभरअल हाउस वायरिङ भनेर यति चाहिँ यहाँ लाइन यहाँ आएदेखि यसरी चाहिँ घरभित्र लाइन आएदेखि यो सबै यो चाहिँ
यो सबै कसरी जान्छ, यो मिटरदेखि कसरी जान्छ भन्ने
यो घन्टीसम्मको चाहिँ एउटा ओभरअल चाहिँ।
मोटरसाइकल
Balidi and Balambu Secondary School, students will now have the chance to learn valuable skills and improve their lives. This is only the beginning, and the future holds endless possibilities for the students of Balambu.
Facing गर्ने,
हजुर, एक्सपोर्टरहरूले
यो
सुरक्षा
फेसियल गर्नलाई त यो चाहियो नि त, तातो पानी बाफ्ने
एक्सपोर्टरहरूले चाहिँ यहीँ नआइकन बाहिरबाट पनि यहाँ चाहिँ प्रशिक्षण दिन सकिने।
सबै हामीले व्यवस्थापन गरेका छौँ। मोबाइलहरू सबै यो सबै चार्ज वरिपरि पर्छ। यहाँ पनि डिजिटलबाट हामी पढाउँदैछौँ।
यहाँ पनि डिजिटलबाट पुरै यहाँ चाहिँ ए यो चाहिँ ए यहाँ ल्याएर चाहिँ हो, हजुर हजुर।
डिजिटल खोजेको यो चाहिँ अब छनौट भएका विद्यार्थी, त्यसमा विद्यार्थी बालबालिकाहरू चाहिँ यो चाहिँ
महिला कति छ?
महिला त्यो ब्युटिसियनमा त 100% महिला भयो। यहाँ पनि हुनुहुन्छ छन्, यहाँ चाहिँ हजुर, यहाँ पुरुष पनि छ, यहाँ पनि
पुरुष पनि हुनसक्छ।
दुवैमा
छ, दुवैमा छ।
पहिला म इन्ट्रेस्ट आयो भने हामीले पहिला तालिम
इलेक्ट्रिसियनमा पनि छ महिला।
एउटा विषयमा एउटा चोइस गर्नु पऱ्यो।
दुवै सबैमा पनि इलेक्ट्रिसले पनि
मोबाइल रिपेयरिङ गर्ने हो कि अथवा के गर्ने हो भन्ने चोइस गर्ने। जस्तो मोबाइल रिपेयरिङ गर्ने भने चाहिँ होइन, अनि हामी प्रत्येक वडाका हाम्रा चाहिँ सरकारी विद्यालयहरूमा पनि मोबाइल रिपेयरिङ राखिदिएको छ। त्यसबाट अलिक एडभान्स क्लास लिएर म साँच्चीकै रोजगार सिर्जना गर्छु, रोजगार गर्छु भन्नेहरूलाई चाहिँ अनि यहाँ गर्छौँ। अरू विद्यालयमा पनि छ, सबै विद्यालयमा छ। ती सबै विद्यालयबाट छनौट भएर आएको बालबालिकाहरू चाहिँ यहाँ चाहिँ ल्याएर अनि यसको मुख्य मुख्य इन्ट्रेस्ट गर्नेहरू, खास गरी यो mobile repairing, motorcycle repairing, electronic अनि ब्युटिसियन।
बाटो।
कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूमा डिप्लोमा तहको प्रशिक्षण र सिप विकास मार्फत रोजगारमूलक शिक्षा प्रदान गर्ने उद्देश्यका साथ विद्यालय अग्रसर भएकोमा खुसी व्यक्त गर्दै यहाँ उपस्थित विद्यालय परिवार, स्थानीयवासी, जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। विद्यालयले सञ्चालन गर्न लागेको प्रविधि धारतर्फको कार्यक्रम बढी उपयोगी हुने विश्वास पनि व्यक्त गर्दछु। सामुदायिक विद्यालयहरूले समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यी विद्यालयहरूले शिक्षा मात्रै प्रदान गरिरहेको छैन, समाजका विभिन्न वर्गका बालबालिकाहरूलाई समान अवसर र स्रोतहरू पनि उपलब्ध गराउँदै आएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू विद्यालयको शान हुनुहुन्छ। तपाईँहरूको मेहनत, लगन र समर्पणले यो विद्यालय उत्कृष्ट परिणाम हासिल गर्न सकिरहेको छ। जीविकोपार्जन गर्न विद्यार्थीहरूलाई सहयोग र मुलुकलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादनमा टेवा पुग्ने विश्वास लिएको छु।
सामुदायिक विद्यालयहरूको पठन पाठनमा सैद्धान्तिक ज्ञानसहित सिपमूलक ज्ञानलाई पनि सँगसँगै लैजानुपर्छ भन्ने हाम्रो अवधारणा थियो। यो निर्माण कार्यमा सहजीकरण गरिदिने सम्पूर्ण विद्यालय प्रधानाध्यापकज्यू लगायत विद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू र विद्यालय परिवार र नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, प्राविधिक साथीहरू लगायत सम्पूर्ण सहयोगी संस्थाहरू, जनप्रतिनिधिहरूलाई म नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरुमा यो सोड नेपालबाट चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 4 थानकोटको चुनदेवी माध्यमिक विद्यालयमा निर्माण गर्न अन्तिम चरणमा नक्सा डिजाइन तयार भइसकेको थियो। तर पनि यो केन्द्रमा रहनुपर्छ र अलिकति +2 सञ्चालन गरेको विद्यालयमा यसलाई अझ बढी विस्तृतीकरण ढङ्गबाट अगाडि जान सक्यो भने यसले बढी सार्थकता प्रदान गर्छ भनेर हामीले अन्तिम चरणमा तत्काल अवस्थामा सम्बन्धित वडा अध्यक्षज्यू र प्रधान अध्यापकज्यूलाई मैले आफ्नो कार्यकक्षामा बोलाएर यो एकदम छिटो छरितो ढङ्गबाट सुरु गर्नुपर्ने हुन्छ, तपाईँहरू जिम्मेवारी ढङ्गबाट यसलाई सम्पन्न गर्न सक्नुहुन्छ कि हुँदैन र यसको जिम्मेवारी लिन सक्नुहुन्छ कि हुँदैन भनेर एउटा जिज्ञासा राखेर उहाँहरूसँग सहकार्य गर्दाखेरि वडा अध्यक्षज्यू र सम्बन्धित वडाका हाम्रा यस विद्यालयका अध्यक्षज्यू लगायत हाम्रा विद्यालयका प्रधान अध्यापकज्यूले प्रतिबद्धता जाहेर गर्नु भइसकेपछि त्यस ठाउँमा अन्तिम चरणमा पुगेको नक्सा डिजाइनलाई तर तत्काल परिवर्तन गरेर हामीले यो ठाउँमा ल्याइपुर्याएका छौँ। र त्यति बेला ठुलो चुनौती थियो र कसरी सम्भावना हुन्थ्यो भनेदेखि यो चाहिँ पुरानो बिल्डिङ थियो, त्यहाँ पुरानो विद्यालयको एक्सिस्टिङ विद्यालय थियो, भवन थियो, त्यो भवनलाई त्यसलाई डिस्पोज गरेर त्यसलाई भत्काएर नयाँ तुरुन्तै बनाउनु पर्ने एउटा अत्यन्त चुनौतीपूर्ण कार्य थियो। त्यो चुनौतीपूर्ण कार्यलाई विद्यालय परिवारबाट जुन अथक मेहनत प्रयास र जुन सक्रियता देखाउनु भयो, हामी आफै यसमा एकदमै गौरवान्वित भएका छौँ। र हामीले आँट्यौँ र गर्न चाह्यौँ भने एक वर्षभित्रमै सबै परिवर्तन हुन्छ भन्ने कुराको उदाहरण यहाँ प्रस्तुत भएको छ। त्यस कारणले नगरपालिकाभित्र सञ्चालित अरू योजनाहरूमा पनि यदि हामी सबै दत्तचित्तका साथ एकदम प्रतिबद्धताका साथ हामी लाग्यो भने अरू कामहरू पनि यसरी नै सम्पन्न हुन सक्छन् भन्ने मलाई लाग्छ। तसर्थ सामुदायिक विद्यालयहरूमा हामीले सैद्धान्तिक ज्ञान त विगतमा हामीले प्रदान गर्दै आइरहेका थियौँ। अब सिपमूलक ज्ञानलाई हरेक सामुदायिक विद्यालयहरूमा हामीले hair cutting, plumbing, engineering, electronic अथवा अरू अरू मोबाइल रिपेयरिङ लगायतका पठन पाठनहरू हामीले 90 घन्टाका कक्षाहरू सबै विद्यालयहरूमा हामीले अहिले प्रदान गरिरहेका छौँ। र त्यस विद्यालयहरूमा कम्तीमा पनि यहाँ पढ्ने 10-20 हजार बालबालिकाहरूले 12 कक्षा पास गरिसकेपछि विदेशै जानुपर्छ र मसँग केही पनि सिप छैन भन्नेलाई कम्तीमा पनि केही हदसम्म आफ्नै आफ्नो नगरपालिकाभित्रका बालबालिकालाई आफ्नै गाउँठाउँमा बसेर आफूले जानेका सिपहरूबाट केही आय अर्जन गर्न सक्ने, रोजगार सिर्जना हुन सक्ने वातावरण तयार हुन्छ कि भन्ने अवधारणाबाट हामीले यो परिकल्पनाका साथ हाम्रो कार्यक्रमहरू अगाडि बढाएका थियौँ। आज त्यो परिकल्पनामा सबै सामुदायिक विद्यालयहरूमा कुनै न कुनै सिपमूलक कक्षाहरू सञ्चालन भइरहेकोमा अब स्तरीय, गुणस्तरीय र सघन तालिमसहित एउटा दक्ष जनशक्ति सहितको एउटा प्राविधिक शिक्षालय पनि स्थापना गर्न सक्ने अवस्थामा जुन हामी पुगेका छौँ, मलाई लाग्छ सम्भवतः सामुदायिक विद्यालयमा यस किसिमको नगरपालिकाले सञ्चालन गर्ने प्राविधिक शिक्षालय नेपालमै यो पहिलो हो जस्तो मलाई लाग्दछ। त्यसमा चाहिँ सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालय परिवार र सबैको साथ र सहयोग रह्यो र सहयोगी संस्थाको पनि ठुलो साथ र सहयोग रह्यो। यो आफैमा महत्त्वपूर्ण छ र यस किसिमको कार्यक्रम आगामी दिनमा पनि निरन्तर हुनेछ भन्ने मलाई लाग्दछ। र यो चन्द्रागिरि नगरपालिकामा अर्को एक ठाउँमा पनि यस किसिमको प्राविधिक विद्यालय सञ्चालन गर्ने हाम्रो अभियानमा हामी उद्देश्यमूलक ढङ्गले अगाडि बढेका छौँ। मलाई सहयोगी संस्था अध्यक्षज्यू र सोड नेपालबाट पनि यस किसिमको आश्वासन प्राप्त भएको छ। हामी यसबाहेक अरू अब प्लम्बिङ अनि त्यसपछि कम्प्युटर रिपेयरिङ लगायतका अरू कक्षाहरू पनि सञ्चालन गरेर अर्को ठाउँमा पनि हामी यस किसिमको प्राविधिक शिक्षालय निर्माण गर्ने क्रमहरू अगाडि बढाउनेछौँ। र मलाई लाग्छ आगामी दिनमा अरू थप सामुदायिक विद्यालयहरूमा पनि कुनै न कुनै सिपमूलक कक्षाहरू यो बाहेक अरू हस्पिटालिटी, कृषि लगायतका अरू कुनै पनि सिपमूलक कक्षाहरू सञ्चालन गर्न सक्ने वातावरणमा हामी अगाडि बढ्ने परिकल्पनाका साथ अगाडि बढेका छौँ र त्यस किसिमको बजेट पनि विनियोजन भएको छ। र मलाई लाग्छ अबका दिनहरूमा सैद्धान्तिक ज्ञान मात्र होइन, प्रविधियुक्त ज्ञानलाई पनि सँगसँगै लानुपर्छ भनेर हामी सबै बालबालिकाहरूलाई तल्लो बाल विकास कक्षादेखि नै एउटा पूर्ण रूपले अत्याधुनिक ढङ्गबाट पछिल्लो प्रविधि अनुसारको कक्षाहरू सञ्चालन गर्ने प्रक्रियाहरू हामीले बाल विकास कक्षादेखि सुरु गरिसकेका छौँ। सबै सामुदायिक विद्यालयहरूमा हामीले सबै बाल विकास कक्षाहरूलाई एकरूपताका साथ प्रविधियुक्त शिक्षा सञ्चालन गर्न सफ्टवेयर प्रणाली मार्फत र बुकहरू मार्फत पठन पाठन गर्ने र सम्बन्धित आयाको समेत व्यवस्थापन गरेर गुणस्तरीय शिक्षा अगाडि बढ्ने क्रमहरू हाम्रो नगरपालिकामा सुरु भइसकेको छ। र माथिल्लो कक्षाहरूमा स्मार्ट बोर्ड र तल्लो कक्षाहरूमा स्मार्ट टेलिभिजन मार्फत पढाउने कामहरू पनि सुरु भएको छ। यसै वर्ष पनि सबै कक्षाहरूमा लगभग धेरै कक्षाहरूमा स्मार्ट बोर्ड र स्मार्ट टेलिभिजनहरू कक्षाहरूमा पठन पाठन गर्ने र इन्टरनेटबाट प्रविधियुक्त ढङ्गबाट पढ्ने पठन पाठन गर्ने वातावरण नगरपालिकाले गर्नेछ। र टाढा टाढाबाट आउने बालबालिकाहरूलाई विद्यालयमा आउन गाह्रो छ भनेर सार्वजनिक विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई विद्यालय बसको पनि यस वर्ष अघि हामीले 6-7वटा बसहरू व्यवस्थापन गरिसकेका छौँ। यसपटक पनि हामी 4वटा बस व्यवस्थापन गर्छौँ। टाढा टाढाबाट आउने बालबालिकाहरूलाई विद्यालय बसको व्यवस्थापन पनि नगरपालिकाले गरिदिएको छ। यसरी त्यति मात्र होइन, हामीले केही नगरपालिकाभित्रका 15वटा विद्यालयहरूमा कम्तीमा 3000 बालबालिकाहरूलाई दिनको 65 रुपियाँको खाजा खाने वातावरण पनि हामीले सिर्जना गरिदिएका छौँ, ताकि बालबालिकाहरूलाई पोषणयुक्त खाना र सामुदायिक विद्यालयहरूमा पठन पाठन गर्न आकर्षित एउटा वातावरण पनि हामीले नगरपालिका तयार गरेका छौँ। सम्पूर्ण बाल विद्यालयहरूको भौतिक सुधारलाई पनि हामीले गरिसकेका छौँ। विगतको 5 वर्षभित्रमा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूका भौतिक पूर्वाधार हामीले सम्पन्न गरिसकेका छौँ। अब गुणस्तरीय पठन पाठन र प्रविधियुक्त शिक्षा मार्फत बालबालिकाहरूलाई आगामी दिनमा संसारका प्रविधियुक्तमा प्रतिस्पर्धा गर्न सक्ने खालका नागरिकहरू तयार गर्न नगरपालिका प्रतिबद्ध छ र त्यसमा हामी सबैको साथ र सहयोग हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र अन्तमा भौतिक पूर्वाधार मात्रै विकासका समृद्धको आधार होइन, हामीले भौतिक पूर्वाधारको साथसाथै आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, प्रविधियुक्त विकास र रोजगारमूलक शिक्षासहितको विकास पनि सँगसँगै लग्यो भने वास्तविक संयुक्तको आधार तयार हुन्छ। र संयुक्तको आधार तयार गर्नमा हामीले यी भौतिक पूर्वाधार त निरन्तर रूपले गरिरहेका छौँ र अधिक अबको 2-3 वर्षमा लगभग सम्पूर्ण अधिकांश भौतिक पूर्वाधार तयार भइसक्नेछन्। अबको दिनहरू भनेको कम्तीमा पनि 15-20 हजार रुपियाँ कमाउन विदेशी भूमिमा कठिनताका साथ काम गर्न जानु नपरोस्, आफ्नै गाउँठाउँमा बसेर, आफ्नो परिवारमा बसेर, टोल छिमेकमा बसेर हामीले कम्तीमा पनि 20-30 हजार रुपियाँ कमाउन सक्ने वातावरण हामीले हाम्रो तल्लो लेभलबाट सुरु गर्न सक्यौँ भने त्यसले वास्तविक सार्थकता प्रदान गर्न सक्दछ। त्यसपछि मात्रै संयुक्तको आधार तयार हुन्छ र हामी सबै नागरिकहरू आफ्नै मुलुकमा बसेर केही काम गर्न सक्छौँ भन्ने वातावरणको प्रेरित गर्न यस किसिमको कार्यक्रमबाट हामीले चाहिँ प्रेरित गर्नेछ।
विगतका आर्थिक वर्षहरूदेखि नै सामुदायिक विद्यालयमा पूर्व प्राथमिक कक्षा सुधारका कार्यक्रमहरू मार्फत कलिला बालबालिकाहरूको सिकाइलाई व्यवस्थित बनाइरहेको छ। विद्यालयहरूमा जीवन उपयोगी शिक्षाका कार्यक्रम सञ्चालन गरिएको छ। पढ्दै कमाउँदै, कमाउँदै पढ्दै जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसै सिलसिलामा यस बलम्बु माध्यमिक विद्यालयको हाताभित्र चन्द्रागिरि नगरपालिकाको प्राविधिक शिक्षालय भवन निर्माण कार्य ड्रिम सेयरिङ फाउन्डेशन तथा सोड नेपाल र चन्द्रागिरि नगरपालिकाको संयुक्त लगानीमा र सहकार्यमा सुसम्पन्न भएको कुरा सम्माननीय प्रमुख अतिथिज्यू समक्ष सादर अनुरोध गर्दछु।
जानकारी गराउँदै अहिलेसम्म करिब जम्मारू 2 करोड 50 लाख 50 हजारको तयारी खर्च भइसकेको जानकारी गराउन चाहन्छु। र निर्माण कार्य खरिद नियम तथा नियमावली अन्तर्गत सार्वजनिक सूता तथा अन्य प्रक्रिया पुरा गरी पिपिएम मार्फत विज्ञापन गरी सार्वजनिक सूचनासहित प्रक्रिया पुर्याएर गरिएको जानकारी पनि यहाँहरूलाई म गराउन चाहन्छु। योजना शाखा, प्रशासन, लेखा शाखालाई निर्माणमा तत्परताका साथ समयमा नै कार्य गर्न सहयोग गर्नुभएको र ठेकदार कम्पनीले पनि समयमा कार्य सम्पन्न गरेको, निरन्तरता दिएको कामलाई र कार्य सकेको विद्यालयको प्राविधिक शिक्षाको सञ्चालन गर्न सक्ने अवस्थामा पुगेको अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा मेरा विद्यालयका सहकर्मी साथीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको पनि ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ, जसको कारणले गर्दाखेरि यो भवन समयमै सम्पन्न भएर 7 महिनामा पूर्ण भवन सम्पन्न भई अहिले केही महिनाको बिचमा सम्पूर्ण सामग्रीहरू प्रयोगशालालाई चाहिने अवस्थाका उपलब्ध गराएर अहिले अब हामीले कक्षा सञ्चालन गर्न सक्ने अवस्थामा पुगिसकेको कुराहरू म यहाँहरूलाई अनुरोध गर्छु।
एउटा गरिब विद्यार्थीहरूलाई प्राविधिक रूपमा सहयोग गर्न सकिन्छ भन्ने क्रममा उहाँले कमाएको पैसा बलम्बु माध्यमिक विद्यालयमा प्राविधिक विद्यालय खडा गर्न अन्दाजी 2.5 करोडको लगानी नगरपालिका समेतको पनि यसमा लगानी होला। यस्तो सहयोग गर्ने दानवीर मिस्टर पावल, जसलाई हामी जति धन्यवाद दिएर पनि पुग्दैन।
시장님, 동장님, 교장 선생님께 감사드립니다.
अब आज म चाहिँ यहाँ यस प्रोग्रामका अतिथिज्यू, प्रमुख अतिथिज्यू र यहाँ देशमा आसन सबैलाई चाहिँ धन्यवाद दिँदै मेरो सानो सहयोगलाई यसरी ठुलो बनाइदिनु हुने चन्द्रागिरि नगरपालिकाका मेयर लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु।
여러분이 꿈을 꿀 수 있다면 우리는 그 꿈을 현실로 만들기 위해 함께 할 것입니다.
हाम्रो भाइ बहिनीहरूले सपना देख्नुभयो भने त्यो सपना साकार गर्नको लागि हामी अझै पनि अहोरात्र खट्नेछौँ।
यो विषयमा छलफल गर्दा उहाँले जुन ढङ्गले सकारात्मक सोचका साथ यसलाई अगाडि बढाउनु पर्छ भन्ने जुन सोचले अगाडि बढाउनु भयो र त्यही अनुसार अहिले बलम्बु माध्यमिक विद्यालयभित्र चन्द्रागिरि नगरपालिकाद्वारा सञ्चालन हुने प्राविधिक शिक्षालय जुन अहिलेसम्म यसरी विद्यालय सरकारी विद्यालयमा दिउँसोको नियमित क्लास सँगसँगै बिहान बेलुका अतिरिक्त क्लासमा यो प्राविधिक शिक्षा दिने जुन हाम्रो योजना थियो, छ र भयो, यसमा चन्द्रागिरि नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु।
मेरै कार्यकालमा प्राविधिक शिक्षालय स्थापना हुन सफल मिलेको छ। यसको लागि साथ र सहयोग गर्नुहुने चन्द्रागिरि नगरपालिका, ड्रिम सेयरिङ फाउन्डेशन, कोरिया सोड नेपालका पात्रहरू हुनुहुन्छ। देशको आर्थिक विकासका लागि आवश्यक मानव स्रोत दक्ष सिपयुक्त बनाउने उद्देश्यले स्थापित यस शिक्षालयले ब्युटिसियन, इलेक्ट्रोनिक्स, मोबाइल मर्मत र मोटरबाइक मर्मतका लागि दक्ष जनशक्ति उत्पादन गरिनेछ भन्ने विश्वास लिएको छु। उपस्थित सज्जनवृन्दमा आफ्नो भावी पिँढीलाई यस शिक्षालयमा दिने ज्ञान सिप लिन यसै शिक्षालयमा पठन पाठन गराउनु हुन पनि म आग्रह गर्न चाहन्छु।
After the land inauguration.
यहाँको सहजीकरण साथ र सहयोग रहनेछ भन्ने अपेक्षासहित आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ताली बजाउन।